हामी कहाँ छौँ भन्ने थाहा छैन। ओख्रेनीमा भेट्यौँ भनेको
यो पारी देखिएको डाँडा चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। हाम्रो यात्रा चाहिँ चिसापानीसम्मको रहेको छ। कच्ची बाटो निकै अप्ठ्यारो रहेछ। यस राष्ट्रिय निकुञ्ज प्रवेश गर्नको लागि चाहिँ टिकट काट्नुपर्ने रहेछ र यो चाहिँ टिकट काउन्टर हो। जाँदा जाँदै बाटोमा सुन्दरीमाइको मन्दिर पर्ने भएकोले हामी त्यतैतिर लाग्दैछौँ। सुन्दरीमाइको मन्दिर चाहिँ एकदमै गहिरो ठाउँमा छ। उक्त मन्दिर हेर्नको लागि त्यहीँ पुग्नु पर्दछ, माथिबाट कहीँबाट पनि त्यो देखिँदैन।
बाँदरहरू, कुर्खाहरू छेउछाउ छ।
यो बगिरहेको खोला सुन्दरीजल हो। सुन्दरीमाइको नामबाट नै यस खोलाको नाम पनि सुन्दरीजल भनेर राखिएको हुनुपर्छ।
यही हो, यहीँ आएको हामी हो। त्यतिखेर चाहिँ पानी धेरै थियो नि त, अनि अहिले चाहिँ पानी सुकेछ। फोटो त होइन। सरसफाइ कार्यक्रम चल्दै रहेछ।
यो भरि पानी बगिरहेको हुन्छ कति।
यत्रो पानी यहाँ बगिरहेको छ काठमाडौँमा आउने त्यो पानीको हावा पर्छ भनेर कसरी?
खै यो पानी त लगिरहेछ नि, पुग्दैन, धेरै मान्छे भएर।
काठमाडौँबाट
धेरै ठुल्ठुलो झरनाहरू देखिन्छ। यहाँनिर खोला छिर्दो रहेछ। आज चाहिँ हामी फर्कियौँ। सुन्दरीमाइको मन्दिर पनि पुग्यौँ। अब हामी चिसापानी भन्ने ठाउँतर्फ लाग्दैछौँ। यो ठाउँ चाहिँ म पहिला पनि आइसकेको, त्यही पनि फेरि कतिचोटि आए पनि आइराख्नु मन लाग्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ छ यो चाहिँ।